हेलो साथीहरू, आज चाहिँ म यहाँ ठ्याक्क यो जयकोटी शान्ति चोकनिर छु। अब यहाँदेखि म यहाँ माथि अब गोलपार्कतिर, यहाँ चाहिँ अहिले घाम लागिरहेको छैन है, बुटवल एकदम चिसो छ। यहाँदेखि अब गोलपार्कसम्म चाहिँ कस्तो मौसम, घाम कतिको लागिरहेछ भनेर अब घाम ताप्न जाउँ भनेर म निस्किँदैछु। अब बाटो पनि यहाँको नयाँ बन्दैछ, यहाँ एकदम धेरै राम्रो भइरहेछ। म चाहिँ यहाँ सर अब है गोलपार्कसम्म यहाँको यो घाम ताप्न, मौसम एकदम चिसो भयो यतातिर, त्यही भएर निस्किन लागिरहेको छ है। ल भिडियोमा हेर्दै गर्नु, आजको भिडियो चाहिँ एक्स्ट्रा छ, अरूभन्दा भ्लगिङ अलि छुट्टै किसिमको छ। सर म दायाँ बायाँ हेर्दै यहाँको चहलपहल हेर्दै निस्किँदैछु। यो चाहिँ जयकोटी चोकनिर आइसक्यो। अब बाटो तापिरहेछ जयकोटी आकाशे पुल। अब यहाँदेखि चाहिँ अब यो तिलोत्तमा नगरपालिका सकिएर बुटवल उपमहानगरपालिका आइसक्यो। लास्ट चिसो छ बुटवलमा, एकदम चिसो छ। त्यही भएर अलिक बिस्तारै हिँडिरहेको छु म। यताको वेबाट यता जति माथि निस्क्यो उति घाम चाहिँ अलि लागे जस्तो, अलि तातो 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 छ, अलि घाम उज्यालो पनि अलि धेरै धेरै महसुस हुन्छ यता। आज शनिबारको दिन भएर पनि यो बाटो अलिक खाली खाली छ। शनिबार अरू दिनभन्दा शनिबारको दिन नै अलि बाटो अलिक खाली हुन्छ चिसो छ भन्दा। यहाँ चाहिँ अब म ठ्याक्क यहाँको लाइटमा परेँ, जेब्रा क्रसिङको लाइटमा परेँ, जयकुटीनिर आएँ। ल यो चाहिँ म कालिका नगर हुँदै होराइजन चोकनिर आउँदैछु। यता चाहिँ घाम लागिरहेको जस्तो छ। चौरानिर, राजमार्ग चौरानिर पुगिसके चाहिँ एकदम घामै रहेछ है यहाँदेखि। यहाँ चाहिँ होराइजन चोक भयो, कालिका स्कुल। म बुटवलको राजमार्ग चौरानिर आइसक्नु आएँ। अहिले ठ्याक्क राजमार्ग चौरा आएँ। यहाँ आउँदा चाहिँ यहाँदेखि यो घामले पनि एरिया सीमा छुट्याइदिइरहेको रहेछ। यता पूर्व काठमाडौँ जाने महेन्द्र राजमार्ग भयो होइन, यहाँदेखि यता चाहिँ अलिक घाम लागेर टक्क छ। चौरादेखि माथि चाहिँ एकदम घाम छ, घाम लागिरहेछ। त्यहाँदेखि तल चाहिँ घाम लागेको छैन, मौसम यति फरक छ यहाँदेखि। अब यहाँदेखि जति माथि गयो, जति अगाडि गयो उति धेरै अलिक घाम पनि अलिक कडा लागिरहन्छ। यहाँको बाटोहरू चाहिँ यो साइडको बाटो बनिसक्यो, बाटो बन्ने काम चाहिँ एकदम छ, निर्माण कार्य यहाँको हाम्रो चाहिँ एकदम प्रगतिमा छ है, बुटवलको विकास कार्य। यहाँ चाहिँ पोल लाइटहरू राख्नलाई यस्तो राम्रो छ। यो बुटवलको मिलन चोक, यहाँको ट्राफिक लाइट चाहिँ धेरै बिग्रिरहेको हुन्छ।
आइसकेपछि यहाँ घाम ताप्ने बाहिर बसेर टक्क। यो चाहिँ ठ्याक्क यो बुटोलको बस पार्क। यहाँदेखि नेपालको जुनसुकै ठाउँमा गाडी छुट्छ, मुस्ताङसम्मलाई पनि जान्छ यहाँदेखि। यो बुटोलको लुम्बिनी प्रादेशिक हस्पिटल लाइननिर आइसकेँ म यहाँ। यहाँनिर हो, यता राइट साइडतिर चाहिँ यहाँ भुड्की चोक भन्छन्, यहाँनिर भुड्की चोक भइहाल्यो। ला ला ला, आकाशे पुल छोडी छोडी यताबाट बाटो काटिरहेको छन् है। यस्तो छ, जादु देखाइरहेछ त्यहाँ। आहा, यहाँ चाहिँ घाम लागेर कस्तो आनन्द रहेछ है। र म यता पाल्पा रोडतिर लागेँ। कस्तो मजाको घाम लागिरहेछ बुटोलको, त्यहीँ त्यस्तो छ, यहाँ यस्तो आनन्द छ, मस्त घाम लागिरहेछ। बुटोल ट्राफिक चोकमा चाहिँ यस्तो आनन्द छ घामको। यो चाहिँ ट्राफिक चोक। म अलि अगाडि लाग्दैछु। यहाँ यस्तो राम्रो धुपीका रुखहरू सब व्यवस्थित भइसक्न लागेछ। अलिअलि साइडको बाटो बनिसकेपछि चाहिँ बुटोल पनि एकदम हेर्न लायक बन्छ। अब यहाँ अलिकति थोरै बनाउन बाँकी छ, त्यो सकिसकेपछि बुटोल पनि एकदम बेस्ट सिटीमा एक नम्बरमा पर्छ। ठ्याक्क यो चाहिँ यहाँ पाल्पा बस पार्क भयो है। यहाँ पाल्पाको लागि माइक्रोहरू छुट्ने ठाउँ। चलफल छ राम्रो यहाँ पनि। अहिले चाहिँ म यो ठ्याक्क लक्ष्मीनगरको गेटनिर आएँ। यहाँ बुटोल टेक्निकल कलेज। यस बुटोलको मौसम चाहिँ सुधार हुँदैछ। यहाँ बहुमुखी कलेजको यहाँ प्रोग्राम हुँदैछ है। बहुमुखी कलेज भयो। अब आजदेखि चाहिँ बुटोलको मौसम एकदम सुधार होला जस्तो छ यतातिरको हेर्दा चाहिँ। र जोइबेटीदेखि चौरादेखि तल चाहिँ भैरवा साइडतिर चाहिँ एकदम चिसो छ, लास्ट चिसो छ, अझै पनि घाम देख्न छैन। यहाँ चाहिँ यता निस्किसकेपछि यस्तो आनन्द छ मौसम। अब यहाँ यत्तिकै सर वहीँ जाँदैछु म। ठ्याक्क अहिले चाहिँ यो गोल पार्कनिर आएँ। यहाँ गोल पार्कमा पनि घाम ताप्नेहरू हुनुहुन्छ यहाँ। अब यहाँदेखि त लुम्बिनी केबल कार भयो। यहाँदेखि चाहिँ बाटो पनि ठ्याक्क अब सकिसक्यो है, सानो बाटो भइसक्यो। अब यता पाल्पा रोड, पाल्पा जाने बाटो भयो यो चाहिँ।
अहिले चाहिँ म टक्क यो सिद्ध बाबा बुटवलको यो तल्लो सिद्ध बाबासम्म पुगेर फर्किने हिँड्दैछु। अहिले चाहिँ अब यता त घाम एकदम मस्त तातो भइरहेछ म बाइकमा हिँड्दा पनि। बाटो अलि सानो सानो थियो, धुलो थियो। अहिले चाहिँ यहाँ बाटो पनि यहाँ बनेर यस्तो बारहरू लगाएर चाहिँ टक्क भइसक्यो, मान्छे हिँड्नलाई पनि साइडबाट। बुटवलमा चाहिँ इन्डियादेखि एकदम धेरै घुम्न आउँछन् स्कुलको बसहरू यताउता। यहाँ चाहिँ सबै यो गाडीहरू चाहिँ इन्डियन गाडी चाहिँ धेरै छन्, यहाँ बसभरि आइरहेछ। यहाँदेखि चाहिँ यहाँ सानो सानो पार्क पनि छ। यहाँदेखि बुटवल नगरपालिका पनि सकिन्छ, उपमहानगरपालिका। म पनि त्यो गेटनिर गएर फर्किनेछु। अब यहाँ चाहिँ यो पाल्पा जिल्ला, रूपन्देही जिल्ला छोडेर यता पाल्पा। म पनि अब आजको यात्रा यहीँसम्म नै गर्छु। अन्त अब यसो उम्रिन्छु अनि त्यसपछि यो तिन खोलामा उम्रेर हेरेर म पनि तलतिर फर्किन्छु। यहाँ आएर बस्ने घाम ताप्ने ठाउँ पनि छ, अलिक धुलो छ यहाँ चाहिँ। यतिर खोला एकदम सिद्ध बाबाको भिड भयो है। ल धन्यवाद, भिडियो हेर्दै गर्नुहोला, सुझाव सल्लाह दिनुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला है। यतातिर त टिप्परहरू धेरै हुन्छन्। धन्यवाद।